फाइनली हामी चाहिँ घर आइसकेका छौँ। लगभग 8-9 दिनको ससुरालीको बसाइपछि हामी घर आइसकेपछि ससुरालीबाट आएको यो भाँडाहरू चाहिँ कान्छीले सफा गर्दैछ। हुन त दाइजो लिनु र दिनु दुवै अपराध हो भन्छन्, तर हामी दाइजो मागेको होइन। कान्छीको चाहिँ पहिला जेठानहरूले दिनुभएको भाँडाकुँडाहरू चाहिँ अहिले घरमा ल्याएर कान्छीले सफा गर्दैछिन्। अनि यतापट्टि एउटा घाग्रो छ, तामाको घाग्रो यहाँनिर यस्तो छ, यो कान्छीले सफा गरिसकेकी छिन् भने यता फेरि अर्को सफा गर्दैछिन्। अनि यो गरिसक्यो, सबैभन्दा ठुलो छ। अनि एउटा चाहिँ ताउलो यता छ, उसको थालहरू भुट्काहरू यता छ। अनि यहाँनिर एउटा ताउलो छ, फेरि यतापट्टि फेरि एउटा काँसको भुट्का छ, यता फेरि दुईवटा घाग्री। यो चाहिँ अहिले कान्छीले फाइनल सफा गर्दैछिन्। तपाईँहरूले हाम्रो हार्जङको ससुरालीको भ्लगहरू कस्तो लाग्छ, युट्युबमा छिटै आउँदैछ। यो आइसकेपछि तपाईँहरूले पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै सबै हेरिसक्नु भएको होला। यो लास्ट पार्ट कस्तो लाग्छ? अहिले भिडियो मन पऱ्यो भने युट्युब च्यानल सुनिल भ्लग्स 2लाई सब्सक्राइब गरिदिनु होला, युट्युब फेसबुक पेजलाई फलो गरिदिनु होला, टिकटकलाई फलो गरिदिनु होला। हाम्रो भिडियोहरू कस्तो लाग्छ यदि मन पऱ्यो भने सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। नराम्रो लाग्छ भने किन लाग्छ सबै कमेन्ट गरिदिनु होला। हामी चाहिँ फाइनल आज धेरै समयपछि गाउँ आइसकेका छौँ। गाउँ आइसकेपछि चाहिँ यहाँका हाम्रो गाउँघरहरू, यहाँका दृश्यहरू चाहिँ यस्तो देखिन्छ, परपट्टि घरहरू भने। हामी आज फाइनली हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ आफ्नै घर आफ्नै निवासमा आइसकेका छौँ। सुनिल निवास, सुप्रिम निवास र जानु निवासमा हामी आइसकेपछि कान्छीले सबै कुराहरू सफा गरिसकेका छिन्। कान्छी, अब यसमा के गर्ने? अब यो भाँडाहरूमा के गर्ने त?
यसमा गेदा राख्ने, त्योमा पानी भर्ने,
यसमा त्यसमा छ्याङ पकाउने, पुवा पकाउने,
यसमा छ्याङ पकाउने,
अनि परकोमा के पकाउने? कुँडो। त्यो परकोमा के पकाउने?
उसमा पनि छ्याङ पकाउने,
त्यहाँ त पाल पो रहेछ।
गोबरले ताल्ने,
परपट्टिको दुईटामा चाहिँ के गर्ने नि? सजाउने।
सबैमा पानी भर्ने,
यसमा के दुईटामा किन सबैमा पानी भर्ला? अनि यो भुट्कामा अब के खाने त? परको तलको भुट्का यो पुरानो डिजाइनको यो होइन।
छ्याङ खाने।
पहिला उसलाई सानो हुने बेला, सुप्रिम जस्तै हुने बेला चाहिँ माइतमा देखाउन जाँदाखेरि चाहिँ माउलो बाजेले दिनुभएको रे होइन।
के काँसा
त्यो के होइन, काँसा होइन, त्यो घाग्री के काँसा चाहिँ कसले दिएको?
माइती बाजेले
माइत त्यो तार बुट्का पनि। यो कुखुरा कसले दिएको त?
खरटन सिरेडेहरूको
सिरे देवरको। सिरे त तिमीले अरू नराम्रो शब्द भन्छन् हार्जङतिर, यतातिर त सिरे त मान्छेको नाम हुन्छ त।
अक्सरले खान्छ।
सिरे त्यो भोजे भने के अनि फेरि? यतातिर हाम्रो सिरे बोजे भनेको माथिको झम्लाई भन्छौँ, त्यसको माथिको त्यो रातो रातो झम्लाई भोजे भन्छौँ। सिरे भनेको भाइको नाम हो यार। पारी माझमा पनि हाम्रो सिरे भाइ छ कि एउटा साला छ कि, ननाल मामाको छोराको नाम पनि सिरे हो।
किन हाँस?
तिमी त माइत गएर त म्याम पाएको पिलपिल पिलपिल र कति राम्री भएछौ त। के खायो रे माइतमा यति राम्री भएको?
माइत गएपछि त राम्री खान्छ नि त।
यता हेर त, म त पहिलाको भन्दा राम्री पो देखेँ तिमीलाई, कस्तो माया जागेर आयो भर्खरको भर्खर। माया गरौँ,
भर्खर भर्खर जगानेले मैले के
माया लागेर आयो, माया गर।
बाउ
यो थालहरू है के लेखेको छ त्यसमा? खै कसको?
हेरेछ यार, नहेर्ने नाम त छ यार।
होइन हेर्ने पो के होइन, कसको नाम छ उता म भिडियोमा देखाएको थिएँ। पहिला उसको एक्सको नाम पो रहेछ, आशिष रोका प्लस जसा रोका। ओ my God, तिम्रो एक्सको नाम आशिष हो?
सीता र सुनिल, सीता प्लस सुनिल,
नगर कि। अनि टेन्ट चाहिँ लेखेछ अब आशिष प्लस जसा चटनी।
सीता प्लस सुनिल छ।
नगर के, त्यो सानमा के लेखेछ?
जेसुकै लेख्छ सीताको।
योलाई अलिकति यो भिडियो यो थालको नाम लेखेपछि अलिकति इमोसन गयो कान्छी, यस्तो भइहाल्छ कि जिन्दगीको यात्रा हो कान्छी, कहिले दुःख कहिले सुख गर्दै हुने हो। त्यो दुःखहरू किन मान्छ है त यार?
त झन् 24 वर्ष, 24 दिन, 24 घन्टा सीताको यादमा तर्पिकन बौलान्छ।
नगर कान्छी, भिडियो बिग्रियो कि यार। बाई बुढी,
सीता I love you, अस्ति सीता I love you भन्थ्यो राति सपनामा छटपट्टि।
बुढी कस्तो लाग्यो भिडियो तिमीलाई?
के लाग्न
माइतको बसाइ कस्तो लाग्यो भन्न?
राम्रै हो।
राम्रै भयो। अहिले सुलचर जाँदा माइत जाँदा मैले नयाँ किनिदिएको कपडा हो त्यो तिमीले लगाएको?
एउटा ढजो किनिदिन्न आमा।
करायो करायो। अब बाई बुढी, बाई बाई। हाम्रो च्यानललाई के गरिदिनु पर्यो?
केही नगर्देऊ,
फेसबुकलाई के गरिदिनु पर्यो?
कर हानिदेऊ।
अब